हेलो साथीहरु, तपाईहरुलाई यस च्यानलमा स्वागत छ। एसईई को नतिजा सार्वजनिक हुँदैछ र म तपाईहरुलाई सजिलो तरिकाबाट आफ्नै मोबाइलबाट एसईई को नतिजा कसरी चेक गर्ने भन्ने बारेमा यस भिडियोमा बताउँदैछु। र तपाईले एसईई को नतिजा चेक गर्नको लागि विभिन्न तरिका अपनाउन सक्नुहुन्छ। तपाईले वेबसाइटबाट चेक गर्न सक्नुहुन्छ, एसएमएस पठाएर चेक गर्न सक्नुहुन्छ र एनटिसी को नम्बरबाट कल गरेर पनि चेक गर्न सक्नुहुन्छ। म तपाईलाई एकदमै महत्त्वपूर्ण केही तरिकाहरूको बारेमा जानकारी गराउनेछु, त्यसैले भिडियोलाई लास्टसम्म हेर्नुहोला र तपाईलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोला अनि साथीभाइहरूमा सेयर गर्न नबिर्सिनुहोला। र सबैभन्दा पहिला तपाईले तपाईको एसईई को नतिजा चेक गर्नको लागि यदि तपाईसँग इन्टरनेट छ भने तपाई मोबाइलमा रहेको कुनै पनि एउटा ब्राउजरमा जानुहोस् र ब्राउजरमा गइसकेपछि तपाईले सबैभन्दा पहिला see.ntc.net.np type गर्नुहोस्। तपाई चाहिँ see.ntc.net.np मा जानुभयो भने यहाँनिर अहिलेसम्म यो भिडियो बनाउने टाइमसम्म चाहिँ एसईई को नतिजा प्रकाशित भइ नसकेको कारणले गर्दा यहाँनिर SEE result 2075 coming soon भनेको छ। रिजल्ट प्रकाशित भइसकेको छैन र रिजल्ट प्रकाशित भइसक्यो भने यहाँनिर एउटा पेज खुल्छ जहाँ चाहिँ तपाईले तपाईको सिम्बल नम्बर र जन्ममिति राख्नुपर्ने हुन्छ। त्यो राख्नुभयो भने तपाईले तपाईको एसईई को नतिजा चेक गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले अर्को वेबसाइट पनि हेर्न सक्नुहुन्छ। अर्को वेबसाइट भनेको see.gov.np, see.gov.np type गर्नुहोला। यो वेबसाइट अलि बिजी भएको कारणले कुनै कुनै बेला लोड नहुन सक्छ। see.gov.np मा जानुभयो भने तल यो पेज खुलिसक्यो भने तल जानुहोला। यो चाहिँ एसईई बोर्डको अफिसियल वेबसाइट हो। अनि तल तपाईले यहाँनिर एसईई रिजल्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर भित्र जानुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ रिजल्टको तल SEE result 2075 coming soon भनेको छ। रिजल्ट प्रकाशित भइ नसकेको कारणले गर्दा यहाँनिर कमिङ सुन भनेको छ। रिजल्ट आइसक्यो भने तपाईले यहाँनिर सिम्बल नम्बर टाइप गर्ने एउटा ठाउँ दिन्छ, त्यहाँ तपाईको सिम्बल नम्बर टाइप गरेर तपाईले तपाईको एसईई को नतिजा चेक गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले अर्को वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ। अर्को वेबसाइट भनेको see.edusanjal.com, see.edusanjal.com मा गएर पनि तपाईले तपाईको एसईई को नतिजा हेर्न सक्नुहुन्छ। यहाँ पनि एसईई रिजल्ट पब्लिसिङ सुन भनिरहेछ, रिजल्ट पब्लिस्ड हुँदैछ, अहिलेसम्म भइसकेको छैन। त्यो कारणले यहाँ पनि तपाईले रिजल्ट प्रकाशित भइसक्यो भने तपाईको सिम्बल नम्बर हान्ने ठाउँ देख्न सक्नुहुन्छ, जहाँ चाहिँ सिम्बल नम्बर राखेर तपाईले तपाईको एसईई को नतिजा हेर्न सक्नुहुन्छ। र त्यसैगरी अर्को एउटा वेबसाइट भनेको see.educate, see.educatenep.com मा जानुभयो भने पनि तपाईले यहाँनिर नेसनल एक्जामिनेसन बोर्ड अथवा प्लस टूको एसईई को नतिजा चेक गर्न सक्नुहुन्छ। यसमा पनि एसईई रिजल्ट कमिङ सुन भनेको छ। यी सबैमा कमिङ सुन भनेको छ। रिजल्ट प्रकाशित भइ नसकेको कारणले गर्दा तपाईले चाहिँ अहिले मैले सिकाएको सम्पूर्ण तरिकाहरू याद गर्नुहोला, किनभने नतिजा प्रकाशित भइसकेपछि धेरैजनाले एकैचोटि वेबसाइट खोल्ने भएको कारणले गर्दा सर्भर बिजी भएर अथवा डाउन हुन सक्छ। त्यस्तो अवस्थामा तपाईले यी सबै तरिका जान्नुभयो भने तपाईको नतिजा सजिलै चेक गर्न सक्नुहुन्छ। यी त भयो इन्टरनेट कनेक्टबाट तपाईको मोबाइलमा इन्टरनेटको माध्यमबाट नतिजा कसरी हेर्ने। यदि तपाईसँग इन्टरनेट छैन, तपाईको मोबाइलमा इन्टरनेट चल्दैन, तपाई इन्टरनेट नचल्ने ठाउँमा हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले कल गरेर अनि एसएमएस गरेर पनि तपाईको नतिजा हेर्न सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला म तपाईलाई एसएमएस गरेर कसरी हेर्ने त्यसको बारेमा जानकारी गराउँछु। एसएमएस गरेर नतिजा हेर्नको लागि तपाईले मोबाइलमा रहेको एसएमएस एपलाई ओपन गर्नुहोला र म्यासेज लेख्ने ठाउँमा गएर तपाईले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ SEE अनि एक स्पेस दिनुहोला र तपाईको सिम्बल नम्बर जुन एसईई को प्रवेशपत्र अथवा एडमिट कार्डमा भएको सिम्बल नम्बर राख्नुहोला र तपाईले यो म्यासेजलाई पठाउनु पर्ने हुन्छ 1600। तपाईले 1600 मा यो म्यासेज पठाउनु पर्ने हुन्छ। SEE अनि एक स्पेस दिनुहोला, तपाईको सिम्बल नम्बर राखेर 1600 मा चाहिँ तपाईले तपाईको मोबाइलमा रहेको एनटिसी अथवा एनसेल दुवैबाट म्यासेज गर्न सक्नुहुन्छ है। तपाईले तपाईको मोबाइलमा एनसेल एनटिसी दुवै सिम कार्डबाट यो तरिकाबाट म्यासेज गरेर तपाईको एसईई को नतिजा यसरी म्यासेज गरेर हेर्न सक्नुहुन्छ। नतिजा प्रकाशित भइसक्यो भने मात्रै म्यासेज गर्नुहोला। यहाँनिर नतिजा प्रकाशित भइसकेको छैन, प्रकाशित भयो भने मात्रै गर्नुहोला, किनभने 5-6 रुपियाँ कति काट्छ, त्यो कारणले गर्दा प्रकाशित भइसक्यो भने गर्नुहोला। त्यसै गरी तपाईले अर्को नम्बरमा पनि म्यासेज पठाउन सक्नुहुन्छ। त्यसको लागि अघिकै प्रोसेसबाट तपाईले SEE type गरेर एक स्पेस दिएर त्यसपछि तपाईको एसईई को एडमिट कार्ड प्रवेशपत्रमा भएको सिम्बल नम्बर राखेर तपाईले म्यासेज पठाउनु पर्ने हुन्छ 35001।
35001 मा पनि तपाईले म्यासेज पठाएर तपाईको एसईई को नतिजा हेर्न सक्नुहुन्छ। र तपाईले यो पनि नतिजा प्रकाशित भइसक्यो भने मात्रै म्यासेज पठाउनुहोला। र यी दुईटा तरिकाबाट जान्नुभयो भने अन्तिम तरिका भनेको तपाईले एनटिसीको तपाईको नेपाल टेलिकमको कुनै पनि नम्बरबाट कल गरेर पनि तपाईले तपाईको एसईई को नतिजा चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले मोबाइलबाट 1600 अथवा 1600 डायल गर्नुपर्ने हुन्छ। तपाईको एनटिसीको नम्बर, नेपाल टेलिकमको नम्बरबाट मात्रै 1600 डायल गर्न सक्नुहुन्छ। एनसेलको नम्बरबाट यो तरिकाबाट मिल्दैन। तपाईले चाहिँ 1600 डायल गरेर तपाईको एनटिसीको नम्बरबाट यसरी डायल गरेर प्रकाशित भइसक्यो भने तपाईले तपाईको एसईई को नतिजा 1600 मा डायल गरेर पनि तपाईले तपाईको एसईई को नतिजा हेर्न सक्नुहुन्छ। यस भिडियोमा मैले तपाईलाई एसईई को नतिजा वेबसाइटबाट कसरी हेर्ने, एसएमएस पठाएर कसरी हेर्ने र कल गरेर कसरी हेर्ने भन्ने बारेमा तीनवटा तरिकाको बारेमा बताएको छु। र यी त भए एसईई को नतिजा कसरी चेक गर्ने भन्ने बारेमा विभिन्न तरिकाहरू। तपाईहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने अवश्य नै लाइक गर्नुहोला र सेयर गरेर हामीलाई सपोर्ट गर्नुहोला। एसईई को नतिजा पर्खेर बस्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई एसईई को नतिजा राम्रो आओस्, बेस्ट अफ लक भन्दै यस भिडियोबाट छुट्टिन चाहन्छु। धन्यवाद।